विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
टोपी खोल्नु सर, धुप बाल्दा त जुम हुन्छ क्यामेरा। मेरो एउटा आँखा खुल्ला छ। नदाइ नदाइ, मेरो आँखा खुल्ला छ, एउटा आँखा।
एलसिडी नआउने क्यामेरा बोकेर आएको
दाइ, म भिभामा खिच्ने मान्छे, अनि त्यो एलसिडी अफ गरेको।
होइन, त्यो त अगाडि हुनुपर्ने होइन र? के हो?
पछाडि
पछाडि होइन,
अगाडि हुनुपर्ने हो यो।
अगाडि हुनुपर्ने हो।
यो झुन्डिने अगाडि हुनुपर्ने हो। झुन्डिने अगाडि हुनुपर्ने।
होइन, फुकाल फुकाल, उ त्यहाँनिर खुट्टा छिराउनु पऱ्यो दुइटा।
यसमा होइन,
अगाडि त हो क्या,
अगाडि यस्तो हुँदैन किन?
हुँदैन, गर्ने त्यही त हो।
घुमाउँछ।
यसो घुमिने हो।
होइन, उता त त्यो पछाडि हाम्रो।
कोही बेपत्ता कसैको लास हुन्छ, परदेशीहरूको बेथा निकै छ।
अनि
त्यो अनि यसरी घुमाउँछ क्या।
निकै छ,
भइहाल्यो त।
जति पीडा परे नि
एकछिन पाउनु है, चेक गर्नु है, चेक गर्नु। त्यही हुन्छ, त्यही हुन्छ, त्यही हुन्छ। यता पनि बाइन्डिङ बाइन्डिङ छ है। यता हेर्नु त, यता हेर्नु त। अब यो हात छोड्नु त,
ठिकै छ।
अर्को हात पनि छोड्नु त एकचोटि। आयो, दुइटा हात छोड्नु।
कोही बेपत्ता कसैको लास हुन्छ,
क्यामेरामा मात्रै, क्यामेरा मात्रै खेल्ने अनि हात छोड्यो अनि त्यो हातमा आँट आयो, बस यति हो।
निकै छ।
अनि धेरै खुट्टा लुक दिनु पाएन, भर्सेस यति हो, यति दिनु सकिन्छ। अनि डाउन क्यामेरा साइड, क्यामेरा धेरै पनि होइन।
तपाईँको
हजुर।
गर्दै आउनु। ओर्लिनु,
ओर्लिनु, ओर्लिनु, त्यहाँबाट ओर्लेर उहाँसँग गफ गरेर आउनु।
उहाँसँग गफ गर्नु।
बिस्तारै राम्रो छ है।
उहाँलाई हेर्नु।
जम्प गऱ्यो भने जम्प गर्ने हुन्छ।
अलि सिधा सिधा सिधा।
अलि यता क्यामेरा फेस, क्यामेरा फेस। अलि यता बाहिर आउनु, यता आउनु, यतापट्टि आउनु, यतापट्टि आउनु।
अलि यता आउनु, अझ अलि यता आउनु, अलि बाहिर।
अँ।
त्यस्तो लामो यहाँदेखि
कुरो भएको छैन हाम्रो।
त्यही त हो नि, कतिले कति नै छ, लामो लामै छ। हजुरको के राखेको छ?
बेथा निकै छ, आँसु झरे नि जति पीडा परे नि गाँठो पारेर भए नि पर्छ ठिकै छ।
ए
बादल झैँ आकाशमा कुन दिन आइन्छ थाहा हुन्न
जाउँ भन्नु त। 2 3 4।
उड्छन् खुसी बादल झैँ आकाशमा। झरे नि जति पीडा परे नि गाँठो पारेर भए नि भन्नलाई पर्छ ठिकै छ। बादल झैँ आकाशमा कुन दिन आइन्छ थाहा हुन्न बाकसमा परदेशीहरूको बेथा निकै छ, बेथा निकै छ।
नमस्कार, म गायिका वन्दना पाण्डे। मणिराज तामाङको शब्दमा उहाँकै प्रस्तुति साहस भट्टज्यूको लयमा रहेको एकदमै मर्मस्पर्शी परदेशीको कथा व्यथा समेटेर बनाइएको यो गीत एकदमै मार्मिक बनेको छ। मैले यसमा स्वर दिने मौका पाएकी छु, एकदमै खुसी छु। गीत चाहिँ एकदमै राम्रो छ, हेरेर माया गरिदिनु होला। जय गीत, जय सङ्गीत।
आफैमा आफ्नो मुटु आफै सनाउँदा।
रिपोर्ट।
एकैचोटि जाने है।
सबैजनालाई नमस्कार। म आजको यस सुटिङमा चाहिँ बिना बाइसन म्युजिकबाट आएको यो सुटिङ युनिटमा आउनु पाउँदा धेरै ज्यादा नै खुसी लागेको छ। अनि त्यसको अर्थ के छ भने यो कपिल लामा डाइरेक्टर हुनुहुन्छ, उहाँसँग चाहिँ एकचोटि खेल्ने एउटा मौका पाएको छ रहर थियो पहिल्यैदेखि नै। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु बिन्दाबासिनी म्युजिकलाई। र मेरो अहिले यो गीत आउँदैछ बजारमा, तपाईँहरू सम्पूर्णले माया गरिदिनुहोस् र हेरिदिनुहोस्। म पनि एउटा नयाँ कलाकार हो। पुरानो कलाकारसँगै बसेर आफूले आफ्नो अभिनय देखाउन पाउँदा ज्यादै खुसी लागेको छ। हस् त, नमस्ते। जय गीत, जय सङ्गीत।
होल्ड है, फ्री चल हात
होल हात होस् है, हात
त्यतिकै हात रोल एक्सन। सिधै
बिस्तारै हात।
यता टाउको अगाडि राख्नु, अब अगाडि बढ्नु, अगाडि।
स्ट्यान्ड चाहिँ हटाउनु पहिला, स्ट्यान्ड चाहिँ।
पैसाको खानी छ, खानीभित्र दर्दना कहानी छ, परदेशीहरूको व्यथा निकै छ, व्यथा निकै छ, बर्बर आँसु झरे नि, जति पीडा परे नि, गाठो पारेर भए नि भन्नलाई पर्छ ठिकै छ। व्यथा निकै छ, बर्बर आँसु झरे नि, जति पीडा परे नि, मनगाठो पारेर भए नि भन्नलाई पर्छ ठिकै छ। जीवन साथी खाडीमा रुँदा, आफ्नो मुटु आफै साना हुँदा, परदेशी हुनेको व्यथा निकै छ,
यो हल्ला यो हात यहाँ यहाँ यो निधारमा होइन, यस्तो कस्ता पर्छ
व्यथा निकै छ, आँसु झरे नि, जति पीडा परे नि, मनगाठो पारेर भए नि
यो हात होइन, यसो गर्नु सास नफेर्नु है।
हाल्नु हाल्नुपर्छ, हामीलाई त
भन्नलाई भन्छन् ठिकै छ।
नहाँसौँ ल, त्यो झिमझिम सिमसिम गर्न पाउनु मरे मान्छेले सास पनि फेर्दैन थाहा छ नि। कि के हो
अनि त्यो मर्ने त्यो विमल मरे यसरी मर्छु त विमल
त्यसमा? ल त्यसमा के
सासै त होइन जान्छ यहीँ राख्ने त्यो बोतल कहाँलाई भइहाल्छ।
अलि यतापट्टि देख्ने ठाउँमा त्यस्तो गरेर अलि पातलो गर्छ, बाक्लो भएर हो क्या स्प्रे होइन, त्यो त्यहाँसम्म त होला होइन त्यहाँ।
यति यति गर्नु
अब आँखा झिमझिम गर्नु पाएन एकदम सिरियस।
खुट्टा फेर्नु।
ए हटाउनु त तपाईँको खुट्टा अघि नचल्नु नचल्नु, हात पनि नहलाउनु, हात नहलाउनु हो, नहलाउनु, एकछिन सास रोक्नु, किन हाँस्नु, एकछिन सास रोक्नु न, एकछिन अलि स्माइल स्माइल भयो क्या हो। अब झिमझिम नगर्नु, झिमझिम नगर्नु, एकछिन होल्ड गर्नु सास।
भन्नलाई भन्छन् ठिकै छ।
होइन कुटिया बनाउनु।
है त्यहाँ जानु होला, सोध्दै जानु होला न।
टाउको उठा, एकअर्कालाई हेर, के हो यो त के हो, एकअर्कालाई हेर्नु, हेर त्यहाँ फेसमै अझै हेर्नु, के हो, अझ चलाउनु न, अझ चलाउनु। अब भन्नु, अब हेऱ्यो
यो त मरेकै रहेछ त। के भयो?
मार्देऊ डायलग बिर्सेछ।
जता हेर्छु मरुभूमि बालुवा, खोज्छु कतै भेट्दिन बालुवा, परदेशीहरूको व्यथा निकै छ, व्यथा निकै छ,
ल म जान्छु है। हस्, बाई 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 बाई। आइरहनु। म त के हो
सबैजनालाई मेरो तर्फबाट नमस्कार। आज बिन्दुवासिनी म्युजिक प्रालीबाट यहाँ सुटिङ भइरहेको छ चोबार नजिकै।
आँसु झरे नि, जति पीडा परे नि, मनगाठो पारेर भए नि भन्नलाई पर्छ ठिकै
यो गीत चाहिँ चाँडै नै हजुरमाझ आउँदैछ, हेरिदिनु होला, माया गरिदिनु होला र बिन्दुवासिनी म्युजिक प्रालीलाई सधैँ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। जय गीत, जय सङ्गीत।
झऱ्यो नि जति पीडा पऱ्यो
छ। मरुभूमि बालुवा खोज्छु कतै भेट्दिन बालुवा, परदेशीहरूको व्यथा निकै छ, व्यथा निकै छ, बर्बर आँसु झरे नि, जति पीडा परे नि, मनगाठो पारेर
मन गाँठो पारेर भयो नि।
जानु।
यो त फ्रिज हुनु। भन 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 एकछिन।
भएन भएन भएन, तपाईँ अलि एकछिन एकछिन।
रोल।
ओके, रोल रोल छ।
एक्सन। ए ओइ एक्सन भने यो मोटुलो दिनु त मजा ब्याट्री
एकछिन एकछिन। क्यामेरा फेस गरौँ है, अहिले मजाले नजिक है, टाइट है, बिस्तारै उठाइदेऊ नजिक है, अब है नजिक है, नजिक है। हेऱ्यो एकछिन,
हिजो त 61
अङ्कल माऱ्यो यत्तिकै है। होल्ड, जानु तपाईँ।